हिजो मात्र संसद विघटन भएको छ, त्यो तपाईँलाई थाहा छ, जानकारी छ। तर यो संसद विघटन गर्नुको पछाडिको कारण भनेको 2/3 मेजोरिटीको गभर्मेन्टलाई अर्थात् द्वितीय सरकारलाई काम गर्न नदिने, हलो अड्काउने काम र गोरु चुन्ने काम जुन हाम्रो पार्टीभित्रै भएको थियो, त्यस कारणले सम्माननीय प्रधानमन्त्रीले एउटा निकास दिनुको निम्ति, देशलाई समृद्धि दिनुको निम्ति, देशलाई बन्धकमा राख्नुभन्दा देशलाई निकास दिने जुन खालको एउटा बाध्यात्मक बाटो लिनुभयो, यो लिइसकेपछि उहाँले आगामी वैशाखमा, वैशाख 17 र 27 गते दुई खालको चाहिँ निर्वाचनको तय गर्नुभएको छ। यो एकदम लोकतान्त्रिक छ, यो चाहिँ संवैधानिक छ। संवैधानिक किन छ भन्ने कुराहरू म तपाईँलाई प्रश्न पार्न चाहन्छु साथीहरू, किनभने नेपालको संविधान धारा 50मा के उल्लेख गरेको छ भने संसद विघटन समिति व्यवस्था उल्लेख गरेको छ। त्यसमा के उल्लेख गरेको छ भने 5 वर्ष लोकतन्त्र अगाडि यदि देशले विकास पाएन, देशले विकास पाएन, नेपाली जनताका भावना आकांक्षा पुरा भएन भने देशलाई निकास दिनुको निम्ति जुन चाहिँ संसदीय प्रणालीको अभ्यास भएको छ, यो अभ्यासले मुलुकको जनताको र मुलुकको लागि काम गर्नेछ म भन्न चाहन्छु। किनभने नेपालको जनताले परिवर्तन चाहिरहेका छन्। आफूले हरेक कुरामा चाहिँ सुनिश्चित आओस्, आफ्ना मौलिक अधिकारलाई पुरा गरोस् भन्ने त्यो खालको अपेक्षा गरेर नेपाल कम्युनिस्ट पार्टीले टु थर्ड मेजोरिटीको गभर्मेन्ट दियो। त्यो दिइसकेपछि सरकारले असफल पार्ने पार्टीभित्रै का नेता प्रचण्ड र माधव नेपालले जुन खालको एउटा देशलाई निर्मित नदिने, प्रधानमन्त्रीलाई काम गर्न नदिने, प्रधानमन्त्रीलाई चाहिँ विकास गर्न नदिने, नेपाली जनताका भावना सम्बन्ध नदिने जुन खालको चाहिँ पार्टी पैदा गर्ने खालको चाहिँ असहयोग थियो। यो असहयोग आइसकेपछि सामान्य प्रधानमन्त्रीले देशको विकासको लागि संसद विघटन गर्यो र आगामी निर्वाचनको चाहिँ मिति चिनाको घोषणा गर्यो। यसले अब लोकतन्त्रको सबैभन्दा ठुलो कुरा के हो भने जनताको विश्वास, जनताको जनादेश, जनताको मतादेश लिएर आउनु नै लोकतन्त्रको के हो भने उपज हो। अब हामी यदि चाहिँ देशलाई विकास दिनु छ भने अब नेपाली जनताको बिचमा जाउँ, नेपाली जनताको बिचमा आफ्ना एजेन्डाहरू, आफ्ना सिद्धान्तहरू, आफ्ना विचारहरू, आफ्ना भिजनहरू लिउँ र लिएर आगामी चाहिँ दिनहरूमा देशको परिवर्तनको लागि हामी खट्नुपर्छ, लाग्नुपर्छ भन्न चाहन्छु। म तपाईँलाई के अपील गर्न चाहन्छु भने निर्वाचन नचाहने, सडकमा आएर प्रदर्शन गर्ने साथीहरूलाई के अपील गर्न चाहन्छु भने यदि तिमीलाई चाहिँ सङ्घीय लोकतान्त्रिक व्यवस्था मार्फत त्यसको परिभाषालाई, त्यसका सिद्धान्तलाई, त्यसका पोलिसीहरूलाई अँगालेर हामी आगामी दिनमा चाहिँ जनताको बिचमा जाउँ, जनताका आकांक्षाहरू, जनताका विचारहरू बोकेर हामी फेरि चाहिँ एउटा चाहिँ सैद्धान्तिक बाटोबाट आएर मुलुकको सामाजिक आर्थिक रूपान्तरण गरौँ म भन्न चाहन्छु साथीहरू। आज के प्रतिबन्धी शक्तिहरू, के अन्तर्राष्ट्रिय शक्तिबाट चौखन गर्ने, नेपाललाई सधैँ अफगानिस्तान बनाउने, चिली बनाउने, सिरिया बनाउने, यस्ता तत्त्वहरूबाट हामी सजग हुनु जरुरी छ, सचेत हुनु जरुरी छ भन्न चाहन्छु। किनभने हाम्रो पार्टीका नेताहरूको कारणले आज संसद विघटन हुनु पर्यो, प्रचण्ड माधव नेपालको कारणले आज मुलुक अस्थिरको बाटोमा गयो, मुलुक अलोकतान्त्रिक के अरे एउटा चाहिँ के अरे ओलेमा गयो भन्नेहरूलाई म के भन्न चाहन्छु भने हामी एक भएर राष्ट्रको निर्माण गरौँ, हामी एकजुट भएर वर्गीय मुक्तिको अन्त्य गरौँ, जातीय विभेद अन्त्य गरौँ, नेपाली जनताका आकांक्षा र भावनाहरू अनुरूप हामी काम गरौँ। नेपाल देशलाई कसैले चाहिँ उथल पुथल पार्ने, नेपाल देशलाई कसैलाई समाप्त पार्ने त्यो खालको कसै मिल्ने त्यो खालको चाहिँ मानिसका छ भने त्यो त्यागी हुन्छ साथीहरू। किनभने हामी परिवर्तनको बाटोमा छौँ, हामी समृद्धिको बाटोमा छौँ, हामी एकात्मक राज्य व्यवस्थाको अन्वेष भन्ने अगुवाईमा छौँ। म तपाईँलाई के अपिल गर्न चाहन्छु भने हामी अब नयाँ बाटोमा गइसक्यौँ। यो नयाँ बाटोमा गएर नेपाली जनताका भावनामा, नेपाली जनताको बिचमा घर घर गाउँ गाउँ गाउँमा सबै जिल्लामा गएर उनीहरूका चाहना, उनीहरूका विचार के छन् त्यो बुझ्ने प्रयास गरेर आगामी निर्वाचनमा हामी त अबको समस्याको समाधान वैशाख 17 गते र 27 गतेको चाहिँ निर्वाचनले मुलुकको चाहिँ एउटा नयाँ बाटो लिने खालको चाहिँ त्यो खालको एउटा नीति, त्यो खालको एउटा तागत बनाउँछ म भन्न चाहन्छु। किनभने हाम्रो पार्टीका नेता प्रचण्ड माधव नेपालले भारतीय इसाराबाट चलेर केपी ओलीले काम गर्न नदिएर जुन खालको चाहिँ एउटा अभ्यास गरेको छ त्यो लोकतान्त्रिक छैन, देशको हितमा छैन। अहिले केपी ओलीले संसद विघटन गरे, मुलुकमा तानाशाह प्रवृत्ति आयो, मुलुकमा एकाधिकार आयो भन्ने साथीहरूलाई त्यो अपिल
तपाईँले भारतको इसारा भनिरहँदा जस्तो रको प्रमुखलाई प्रधानमन्त्री राति राति भेट्नु पनि यो कदम पनि त अब त्यो भेटिएको केही समयपछि हुँदा अरूले पनि त त्यस्तै आरोप लाग्यो नि, रको योजना भारतको योजनामा यो प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो भन्ने कुरा छ नि त।
यो सुन्नुहोस्, त्यो गलत हो। रको प्रमुख भेटेर नेपालको के अरे संसद विघटन गर्यो भन्ने कुराहरू त्यो सरासर चिन्ता र निराधार हो। त्यो विरोधीहरूले अहिलेको सरकारलाई फुल्याउने, अहिलेको सरकारलाई कमजोर पार्ने, नेपालको स्वाधीनता, सार्वभौमत्व, राष्ट्रियता र भौगोलिक अखण्डतालाई कमजोर पार्ने काम गर्न सकेको भनेको आरोप सरासर सही छ, गलत छ, लोकतान्त्रिक छैन। म भन्न चाहन्छु, किनभने जसले मिथ्या कुरा कालापानी नीतिलाई नेपालको नक्सा चाहिँ जारी गरे, त्यो चुच्चा नक्सा जारी गरेको कारणले आज संसद विघटन हुनु पर्यो। आज केही राष्ट्रियताको लागि केपी ओलीले गरेको भएर, केही सङ्घर्ष गरेको भएर आज चाहिँ उहाँको चाहिँ सरकारलाई असरमा पार्ने विभिन्न दोषी
नक्सा आयो, जमिन आएन, फेरि समय पछाडि निशान साहबमा आइरहेको।
जमिन हामी सुन्नुहोस्, तपाईँको प्रश्नमा म सम्मान गर्न चाहन्छु।
हजुर हजुर।
नक्सा मात्र आयो, जमिन आएन। एउटै केपी ओलीले चाहेर मात्र नक्सा होइन, जमिन आउँदैन। तपाईँको पनि सहयोग चाहिन्छ, तपाईँको पनि सङ्घर्ष चाहिन्छ। नेपालमा भएका सबै नागरिकहरूका नेपालको सहयोग चाहिएन। गर्नको लागि अन्तर्राष्ट्रिय अभ्यास के छ? हामी पञ्चशीलका सिद्धान्त मान्ने राष्ट्र भएको नाताले अन्तर्राष्ट्रिय कुटनीतिहरू के छन्? अन्तर्राष्ट्रिय कुटनीतिमा भूमि प्रशासनिक के व्यवस्था के छ? त्यो व्यवस्थाहरूलाई अहिलेको सरकार अघि बढेको थियो। किनभने अहिलेको सरकारले राष्ट्रिय ऐतिहासिक लडाइँ गरेको थियो, देशको हितमा काम गरेको थियो। तर पाटन नीतिबाट केपी ओलीलाई असर पार्ने, मिथिलालाई कालापानी नीतिलाई बाटो दिन्छौँ भन्ने केही साथीहरू नेपालमा के देखिए। उहाँको चाहिँ राष्ट्रवाद देखेर उहाँको चाहिँ एउटा लोकतान्त्रिक सङ्घर्षको गर्दा आज चाहिँ मुलुकमा एउटा स्थिरताबाट निर्भर थियो होला, केही प्रतिगामी शक्तिहरू।
ल एउटा फेरि अर्को क्वेसन के भने केपी ओली अब यति धेरै गुणगान गाउनुभयो, केपी ओलीकै कारण के के राम्रा काम भए, जनताको जीवनस्तरमा के के सुधार भयो?
म भन्छु, तपाईँले केपी ओली सरकारको नेतृत्व आइसकेपछि मुलुकको संघीयता कार्यान्वयन गर्यो, संविधान कार्यान्वयन गर्यो, होइन? तपाईँको के अरे आज पिच लगाएर उहाँहरू पिच लगाएका छन्, अन्तर्राष्ट्रिय विमानस्थल खोलेका छन्, होइन?
त्यो त
तपाईँको मुलुक स्वरोजगार ल्यायो, समृद्धि नेपाली, सुखी नेपाली, सुखी नेपालका चाहिँ के अरे अमलाइनमा लाग्नुभयो। आज चाहिँ के अरे राम्रो जस्ता चाहिँ सम्पदाहरू बनिराखेका छन्, होइन? आज चाहिँ तपाईँलाई म के अपिल गर्न चाहन्छु भने आज के अरे ह्युमन डेभलपमेन्ट इन्डेक्समा आज सरकार अगाडि छ, होइन? तर म तपाईँलाई के अपिल गर्न चाहन्छु भने
भ्रष्टाचारको इन्डेक्समा पनि त एसियामै नम्बर वानमा आयो भने।
होइन, त्यो कुराहरू करप्सनका कुराहरू, हामी करप्सनका विरोधी हौँ, होइन?
त्यो
करप्सन अन्त्य हुनुपर्छ, भ्रष्टाचार अन्त्य गर्नुपर्छ, भ्रष्टाचारलाई च्याप्पै छोपेर छोपेर कारवाही गर्नुपर्छ, कारवाही गर्नुपर्छ भन्ने म पनि लाइनमा छु। तर त्यो तपाईँले इन्टरनेसनल ट्रान्सपेरेन्सीको त्यो पर्मानेन्ट जुन कुरा उल्लेख गरिरहेको छ, यो चाहिँ लोकतान्त्रिक छ। आगामी दिनमा यदि कुनै भ्रष्टाचारहरू त्यसमा संलग्न अथवा भ्रष्टाचारमा संलग्न छ भने तिनीलाई चाहिँ अख्तियारले कारवाही गर्नुपर्छ, संवैधानिक अङ्गहरू सक्रिय भएर दोषीलाई कारवाही गर्नुपर्छ म भन्न चाहन्छु।
अब निर्वाचनतिर थोरै जाउँ। अब के तपाईँले सहज तरिकाले यो मध्यावधि निर्वाचन हुन्छ, परिस्थिति त्यस्तो केही नहोला जस्तो ठान्नु भएको छ?
यसलाई चाहिँ सबैले सहयोग गर्नुपर्छ।
प्रधानमन्त्री
यो सुन्नु, हातमा जय जमाएर यो सरकारले के के गर्छ गरोस् भन्ने खालको त्यो खालको मानसिकता मुलुकमा कसरी छ भनेर मैले भन्नु खोजेको छैन। उहाँले एउटा लोकतान्त्रिक बाटो अपनाउनु भएको छ कि संसद विघटन गर्ने बित्तिकै चुनावको मिति घोषणा गरेको छ। यो किनभने जो चाहिँ प्रदेशमा लोकतन्त्रवादीमा हामी सबै लोकप्रियता छ, हामी देशभक्ति समाजवादका कुरा गर्ने साथीहरू त चुनावमा आउनु पऱ्यो नि त, जनताको विश्वास लिनु परेन प्रधानमन्त्री बन्नको लागि। त्यो पनि यो सडाको भरमा मानिसहरूको मन्त्रालयमा चाहिँ हल्ला गरेर भरमा दोषी बनाउने भन्छ, सिस्टममा आउनु पऱ्यो नि त। संविधान कानुन संविधानले के हो? संविधानले के हो? संविधानले के भन्छ भने सङ्घीय लोकतान्त्रिक बनाउनु के अरे सरकार मान्छ। यो व्यवस्थामा रहेर मुलुकको सामाजिक आर्थिक रूपमा गर्नुपर्छ।
यो अघिल्लो चुनाव हुँदा लगभग 20 अर्ब जति खर्च भयो भनिएको छ, 26 अर्ब।
26 अर्ब हो सबै गरेर त।
फेरि चुनावमा जाँदा त त्यति नै खर्च हुने भयो, जनतामा चाहिँ धेरै भार थपिनु पर्यो नि त।
अब 40-50 हजार जति त हामी फेरि भोलि त्यहाँ भएर फर्किने दिन भने
विकासका कामतिर खर्च गर्नुपर्ने रकम चाहिँ यतातिर धकेल्नु पर्दा त एक वर्ष भयो नि 6 महिना भयो नि देश अलिक पछाडि धकेलिएन र।
कता मलेसिया
तपाईँले जुन खर्चको कुरा गर्नुभएको छ, स्वाभाविक रूपमा देश एक अहिले कोरोनाको महामारीबाट एउटा सङ्कटमा परेको छ, आर्थिक कुराहरूमा समस्या छ, तर देशलाई निकास दिने बाटो त हामीलाई पनि आउनु पर्यो नि त। खर्च हुन्छ भनेर गुम्बा अस्तव्यस्त बनाइदिने, मिल्ने बनाइदिने, तपाईँले के छ यो देशलाई सिधा बनाओस् भन्न चाहनुहुन्छ? निकास दिने कुरामा खर्च हुन्छ, यो हुन्छ, यो हुन्छ, यहाँ सङ्कटमा लाग्छ अनायासै जनतामा यी कुराहरूको हल्ला नगरौँ। हामी सङ्घीय लोकतान्त्रिक पद्धतिमा रहने हो भने हामी जनताको बिचमा जाने, जनताको मतादेश लिएर आउने, अनि देशलाई चाहिँ स्थितिको बाटो लिने, संस्कृतिको बाटोमा लिने, विकासको बाटोमा लिने, नेपाली जनताको समस्याहरूलाई समाधान गर्ने। यहाँ बोलेर यहाँ कोही आएर हरेक किसिमका विद्रोहहरू आउँछन्। यहाँ पार्टी बिना कुनै पनि मुलुक बनाउनको लागि पार्टीको विचार चाहिन्छ, सिद्धान्त चाहिन्छ, त्याग बलिदान चाहिन्छ, विजन चाहिन्छ। एउटा व्यक्ति आएर यहाँ युनिट चलनमा बोलेर त्यसो गराउनु हुन्छ?
न घर घरमा ग्यासको पाइपलाइन गयो, न रेल आउने कुरा भयो, केही भयो।
ए सर, यहाँ सुन्नुहोस्, तपाईँलाई चाहिँ तपाईँ काम गर्ने उसमा जागिर हुन्छ, तपाईँलाई इच्छा पनि छ, निकास दिने इच्छा पनि छ, तपाईँलाई 5 जनाले घेराबन्दी हाल्यो चौतारीबाट, कहीँ पनि जान्दैन गर्ने।
घेराबन्दी भन्दा पनि तपाईँ एउटा भने तपाईँको मात्रै कुरा लागु हुने, मेरो कुरा चाहिँ केही लागु नहुने भने तपाईँलाई कसरी मान्न सक्छ?
यहाँ सुन्नुहोस्, हाम्रो होइन नि, तपाईँ किन लागिन्छ, मैले भने नि काम गर्ने व्यक्तिलाई
आफ्ना पक्षका मान्छेहरू मन्त्रीहरू सबै राम्रा छन् भने त्यो गोकुलहरू राम्रा थिए होला नि।
होइन नि, त्यो किसिमको तपाईँ प्रमाण ल्याउनुहोस्, एकदम गर्ने जस्तो हुन्छ, प्रमाण ल्याउनुहोस् के। संविधान आयोगहरू के को लागि बनाएको त?
स्पष्ट के हो भने बुझाउनु पर्यो नि, न त्यहाँ छानबिन भएन के
सुप्रिम कोर्ट के को लागि हो? र छान्ने यहाँ सुन्नुहोस्, यदि यहाँ सुन्नुहोस्, म तपाईँको सुन्नु, यदि जीवन बास्कोटा दोषी हुन्छन् भने दोषी छन् भने उनलाई कारवाही गर्छ,
छानबिन प्रक्रिया अगाडि कहिले बढ्दैन कि
बढ्नुपर्छ, होइन बढ्नुपर्छ नि, प्रमाण ल्याउनुहोस्, प्रमाणसहित आउनु पऱ्यो नि, होइन?
बढ्दै बढ्दैन।
हामी सत्यको बारेमा हौँ। हिजो चाहिँ 1961मा इन्दिरा गान्धीले उनका पार्टीले उहाँलाई काम गर्नु नदिँदा उहाँलाई चाहिँ के संसद विघटन गर्नु पर्यो, अनि पार्टी अलग के अरे गर्नु पर्यो, अनि पछि 1971मा आयो, उहाँले बहुमत प्राप्त गरेको छ नि। त्यति बेला पनि यस्तो कुराहरू चाहिँ अकाल्पनिक यसो होइन त सरल तरिकाले चाहिँ उहाँलाई चाहिँ विभिन्न किसिमका टिका टिप्पणी गर्यो होला नि। हामी के हो भने मुलुकको समस्याको समाधान गर्नुको निमित्त हामी एकजुट भएर जानुपर्छ। यो लोकतन्त्रमा सबैलाई चाहिँ स्वागत छ। अब
अब अन्त्यमा मङ्गलजी, जस्तो अब मध्यावधि निर्वाचन आउँदै गर्दा मानौँ सहज तरिकाले निर्वाचन हुने स्थिति आयो भने तपाईँहरूको एउटा भन्नाले जनतालाई के भनेर तपाईँहरूले मत माग्नुहुन्छ, के छ तपाईँहरूको कार्यक्रम योजना के भन्नुहुन्छ?
म होइन नि, यहाँ सुन्नुहोस्, कुरा के हो भने राजनीति भनेको सामान्य कुरा होइन।
प्रचण्डले धोका दियो भन्ने हुन्छ अरू
यहाँ सुन्नुहोस्,
दुई तिहाई जति बहुमत धेरै भयो हामीलाई अलिक कम दिनुहोस् अब भन्ने हो।
होइन हामी म भन्छु, यहाँ सुन्नुहोस्, म भन्छु के अब हामी जनताको बिचमा कसरी जान्छौँ भने अब हामीलाई पक्का पनि त्यो नेपाली जनतालाई प्रश्न थाहा छ कि सामान्य प्रधानमन्त्रीले पार्टीभित्रैबाट चाहिँ काम गर्नु थिएन हामीले, होइन?
भएर
अब चाहिँ तपाईँको काम गर्नुको निमित्त हामी अगाडि बढ्छौँ, तपाईँको समस्याहरूलाई हल गर्नुको निमित्त हामी अगाडि बढ्छौँ, मुलुकको आर्थिक उन्नयनको लागि हामी अगाडि बढ्छौँ, जाति विभेद अन्यका लागि हामी अगाडि बढ्छौँ, वर्गीय वर्गीय जुन समस्या छन् यिनलाई प्राथमिक ढङ्गले चाहिँ अगाडि बढ्ने विषयमा हामी जान्छौँ। अर्को कुरा के हो भने अब हामी जनताको बिचमा नम्बर एक हाम्रो के हुन्छ भने भ्रष्टाचार अन्त्य गर्ने, नम्बर एक जो मुख्यमन्त्री भनिसकेको छ प्रेम कुमार राई भनेर अहिलेको अध्यक्ष गर्नु, उहाँलाई फोन गरेर दोषी भए उहाँले कारवाही गर्नुहोस् भनेर भन्नुभएको छ। अब एक्सन ओरिएन्टेड भएर ठुला ठुला माछा पक्रिनेहरूमा तपाईँ
नेपाल जग्गा
पाल्पाको प्रधानमन्त्री विषय माधव नेपालको नेतृत्वमा भएको तपाईँ अध्ययन गर्नुहोस् है त। केपी ओली अहिलेको कुनै संलग्न छैन त्यहाँ।
आयल निगमको जग्गा
आइएमको निर्णयमा केपी ओलीको कुनै संलग्नता छैन।
व्हाइट बडीमा पनि उहाँ
यसो हामी जनताको बिचमा मुलुकको समस्यालाई समाधान गर्छौँ, समाजवाद समाजवादका कुराहरू पुरा गर्छौँ भनेर हामी अभियान के चलाउँछौँ होइन। तपाईँलाई रोजगारीको विषयमा होइन, के आर्थिक शैक्षिक विषयमा के समस्याहरू जनताका भावना बुझेर मात्र हामीले अगाडि बढ्छौँ। जनताको मुलुकको बिचमा गर्न जान्छौँ, जनताको हितमा काम गर्छ। हामीले कुरा गऱ्यौँ कि हिजोको दिनमा तपाईँको बिचमा गरेका प्रतिबद्धता पुरा भएन, हामी क्षमा प्रार्थी छौँ
3 वर्षमा भएन, अब कहिले होला? खोइ हामी त निराश भयो। हामी पनि एउटा पत्रकार भए पनि एउटा भोटर नै हौँ होइन, तर दुःख लागिरहेको छैन।
है। तपाईँ जस्तो देशभक्त मिडियाकर्मी साथीहरू त यो समाज बुझेको, विषय बुझेको, यो हल्का रूपले पैसा केही गर्दैन भन्ने कुराहरूमा तुलिनुहुन्न के। विकासका सम्बन्धी रातारात हुन्छ, 3 वर्षमा हुन्छ। आज चाइना बन्न कति लाग्यो, अमेरिका बन्न कति लाग्यो, दक्षिण अमेरिकामा एकचोटि भेट गरेको थियो।
बाटो खन्नु पर्यो,
एउटै केपी बनाउने होइन, तपाईँको सबैको पार्टिसिपेट चाहियो नि त देश बनाउनको निम्ति। सबैको सहमति चाहिला, सहकारी चाहिला, सबै आउनु पऱ्यो नि। भएको व्यवस्थालाई समाप्त पार्ने अनि कसले बनाउने देश? देश बनाउने भनेर आउने नेताहरू यहाँ तपाईँ हामी लाग्नुपर्छ देश बनाउन।
संसद भङ्ग गरेर ओलीले पनि व्यवस्था समाप्त गरे नि,
त्यो त सबै यस समाप्त कसरी गरेछ?
समाप्त जस्तै भएन त। अब यो जस्तो उपलब्धि
कहाँ उहाँले चाहिँ संसदीय प्रणाली अभ्यास गरेको अन्तर्राष्ट्रिय कानुन हेर्नुभएको छ, अन्तर्राष्ट्रिय संसदीय प्रणाली हेर्नुभएको छ तपाईँले? र संविधानमा भएको कुराहरूलाई यहाँ सुन्नुहोस्, धारा 85मा के छ, धारा 76मा के छ, ल भन्नुहोस् त।
संविधानमा उहाँलाई यो भङ्ग गर्ने अधिकार थिएन कि, त्यो त आफ्नो गुटको व्याख्या हो,
गुटको व्याख्या हुन्छ त्यो संविधान गुटको बनेको हो, त्यो तपाईँले बुझेको छैन क्या सर।
आफ्नै हुन्छ।
म के भन्न चाहन्छु भने देशलाई सुन्नुहोस्, कानुन धारा 85मा के छ भन्नुहोस् त, 76मा के छ,
कानुनको विद्यार्थी पनि हो, जे छ त्यो अधिकार प्रयोग गर्ने हुँदैन।
48मा के छ? सुन्नुहोस्, हामी यदि देशलाई छौँ, मैले भने केन्द्रीयले काम गर्न नदिने होइन, अहिले के गर्ने त?
काम गर्नु
काम गर्नु पार्टीभित्रै के गर्ने? नेता साथीहरूले शर्तको आधारमा, भागबण्डको आधारमा आफूले तपाईँलाई थाहा छ, प्रचण्डले पुरा पलायन दिने भन्ने योजना थियो। अनि चाहिँ पलायन ल्याएर राष्ट्रपतिलाई महाभेट लगाउने, पलायनलाई अविश्वासको प्रस्ताव ल्याएर मुलुकलाई दिल्लीमा लिने, यो खालको चाहिँ कुराले केही सम्बन्ध हुन्छ? हामी जनताको निम्ति काम गर्छौँ। म त्यही भन्न चाहन्छु, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको विश्वास सिद्धान्त चुनावमा जाने, चुनाव ठोस निर्णय लिएर आउने, मुलुकको समस्याको समाधान गर्ने। केन्द्रीयले जे गर्नु राइट गर्नु, एउटा निराश दिनुको निम्ति, एउटा नयाँ बाटो दिनुको निम्ति, होइन देशलाई एउटा त्यो प्रगतिशील बाटोमा लिनुको निम्ति जुन काम गर्नुभएको छ, यो काम गरेर मुलुकको सामाजिक निर्माण गर्नुहुन्छ। म धन्यवाद दिन चाहन्छु, मेरो कुराहरू यही समाप्त पार्न चाहन्छु।
हस्, राम्रो भला कसरी भए।
ल, thank you.